मैले यो इस्कुस खेती गरेको चाहिँ जब इस्कुस बिक्नु थालेदेखि होइन 25 वर्ष लगभग भयो।
हजुर, यसलाई हेर्छ।
होइन, राज्यबाट केही पनि छैन, किसान र त्यो व्यापारीको उसबाट मात्रै गइरहेछ। लगभग 15 दिनमा रेडी भइहाल्छ नि, यसरी थपिदिन्छौँ कि यहाँ उम्रिनु थालेछ।
ए, यो अहिले हजुरले थप्नु भएको,
यो चाहिँ 15 दिनमा रेडी भयो, 15-20 दिनमा रेडी हुन्छ।
त्यहाँबाट त्यो उम्रिन्छ।
उम्रेर त्यसबाटै फेरि फल्नु सुरु हुन्छ।
यो ए मुनिबाटै काट्यो
लहरा काट्यो कि यसरी काटिदिन्छ क्या वरिपरि। यो वरिपरि काटेपछि यो ओइलिन्छ, ओइलेपछि मर्छ, अनि फेरि अर्कोमा सर्छ क्या किरा।
यो।
पात झारेन भने चाहिँ यो बढी भोलिपछि डामडुम घारी हुन्छ यस्तै।
ए
यो घारी भएपछि जुन चिचिलामा चाहिँ दाग बस्छ क्या त्यो फलमा,
ए इस्कुसको चिचिलामा दाग बस्छ।
दाग बसेपछि चाहिँ त्यो इस्कुस पनि नराम्रो हुन्छ, चिचिला पनि कुहेर झर्ने सम्भावना बढी हुन्छ।
आहा,
यसरी रोपिन्छ। अब यहाँ कति 5वटा हालेको छु होइन, 5वटा हालेको छु, यसरी उम्रिसक्यो।
यहाँ 5वटा हालेको छ।
अब यसले त लगभग भदौमा फलिहाल्छ माथि गएर। त्यो पनि राज्यतर्फबाट पनि हामीलाई केही हेर्दै चाहिँ केही राहत हुन्थ्यो कि।
सर हजुर नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, मेरो चाहिँ बुद्ध पाखरिन तामाङ होइन, घर चाहिँ सूर्योदय नगरपालिका वार्ड नम्बर 9 रम्फोक।
हजुर, यो गाउँलाई चाहिँ के भन्छ?
रम्फोक हजुर, ठ्याक्कै।
रम्फोकै भन्छ। पुरानो बसोबास हो सर हजुर यहाँ?
धेरै पहिला लगभग 4 पुस्तै भइसक्यो।
कति हो कति है।
हजुर हजुर
यो रम्फोकमा बसेर चाहिँ अहिले चाहिँ तपाईँको बारीमा हामीले इस्कुस देखिरहेका छौँ।
हजुर हजुर,
तपाईँको पालामा सुरु भएको कि अगाडिदेखि नै यस्तो रहेछ?
लगभग मेरै पालोदेखि हो।
ए, कति वर्ष भयो सर हजुर यो यसा?
हजुर, लगभग मैले यो इस्कुस खेती गरेको चाहिँ जब इस्कुस बिक्नु थालेदेखि होइन 25 वर्ष लगभग भयो, त्यति चाहिँ भयो।
हजुर, सुरुवातमा यो ठाउँमा अब इस्कुस लाउनुपर्छ र इस्कुसबाट अलिअलि पैसा साट्न सकिन्छ कि भनेर कसरी कन्सेप्ट बनाउनु भयो?
त्यो चाहिँ अब यस्तो भयो, जब इस्कुस अलिअलि बिक्नु थाल्यो होइन, अनि दुई चार पैसा देख्नु थालेपछि हामीले यो कोदो मकैभन्दा पनि बढी व्यावसायिक हिसाबले यो नगदे बाली नगद आउने त्यो हिसाबले चाहिँ हामीले गरेको हो।
हो, ए हजुर,
सुरु गरेको चाहिँ हामीले लगभग अब 25 वर्ष भयो सर।
25 वर्ष भयो।
हजुर,
25 वर्ष अगाडि कस्तो थियो मार्केट यसको?
यसको मार्केट पहिला त अब त्यस्तो धेरै थिएन होइन, अब पहिला लगभग झापा मात्रै जान्थ्यो पहिला त।
थिएन। हो।
अब अहिले चाहिँ अब व्यावसायिक हिसाबले गर्दाखेरि अब बढी चाहिँ इन्डिया जान्छ, झापाको चाहिँ कम मात्र।
ए, यहाँबाट इन्डिया जान्छ?
हजुर, इन्डिया सहज त बोर्डर त छैन, अब व्यापारीले कसरी मिलाएको छ होइन, त्यही अनुसार।
बोर्डर कतिको सहज छ? ए, तपाईँहरूबाट व्यापारीले उठाउँछ?
हजुर हजुर, व्यापारीले उठाउँछ।
त्यो 25 वर्ष अगाडि इस्कुस कसरी बिक्थ्यो?
लगभग त्यतिखेर 500 रुपियाँ मन बिक्थ्यो, 400-500।
40 किलोलाई 500 पर्थ्यो।
हजुर, 400-500 बिक्थ्यो।
यहाँसम्म आइपुग्दा अहिले इस्कुसको भाउ के भेट्छ?
अहिले चाहिँ अब यस्तो भयो, 2-3 वर्ष अगाडि चाहिँ धेरै राम्रो थियो भाउ होइन।
ए
अहिले चाहिँ अब यो धेरै उत्पादन भएर हो कि धेरैले लाएर हो कि अहिले अलिक कम छ हौ सर। अब हाम्रो तुलनामा, हामी कृषकहरूको तुलनामा चाहिँ धेरै कम्ती छ।
हो, जस्तो 3 वर्ष अगाडि कति भेट्दै हुनुहुन्थ्यो, अहिले कति कस्तो छ, के भएर?
अब लगभग पहिलो जेठमै फर्स्टचोटि निकाल्दा 1500 पाउँथ्यौँ होइन, अहिले अस्ति फर्स्टमा 1300 पायौँ, अहिले एकैचोटि डाउन भएर 700-800 मात्रै छ।
हजुर, मनको
हजुर,
के लाग्छ तपाईँलाई यो खासमा भएको के होला भन्ने यसो रिसर्च गर्नुभएको छ?
त्यो चाहिँ अब मेरो अनुभवमा चाहिँ अब खै यो व्यापारीको टेक्निक हो कि होइन, अब व्यावसायिक हिसाबले हामीले गर्दाखेरि चाहिँ अब मार्केट चाहिँ राम्रै पाउनुपर्ने इस्कुसले, तर मार्केट भने जस्तो पाइरहेको छैन हामी।
हो, पाइरहेको छैन।
हजुर,
किसान र व्यापारीको मात्रै सहमतिले बजार जाँदैछ कि राज्यले पनि केही यसलाई हेर्छ?
होइन, राज्यबाट केही पनि छैन, किसान र त्यो व्यापारीको उसबाट मात्रै गइरहेछ।
कहिलेकाहीँ राज्यले, स्थानीय सरकारले तपाईँहरू जस्तो मान्छेलाई चाहिँ कृषिमा हामीले केही राम्रो काम गरेको छ किसानलाई भन्ने कुराहरू पनि सुनिन्छ।
हजुर,
त्यस्तो तपाईँले इस्कुस लगाइरहँदा अथवा किसान भइरहँदाखेरि राज्यबाट पाउनुपर्ने ज्ञान सुविधाहरू केही त्यसरी आउँछ कि आउँदैन?
अहिलेसम्म चाहिँ आएको छैन होइन।
हजुर,
अब यहाँभन्दा उता उपरान्त आयो भने चाहिँ अब फाल्टै कुरो हुनसक्छ।
आजसम्म उपभोग गर्नुभएको छैन।
यो चाहिँ अब हाम्रै हिसाबले आफ्नै तरिकाले आफ्नै व्यवसायले गरिरहेको छौँ सर।
यो अलिकति पृष्ठभूमि जाँदाखेरि इस्कुसको कतिवटा जात हुँदो रहेछ सर हजुर तपाईँको भोगाइमा?
जात चाहिँ अब यो हाम्रो जातमा चाहिँ लगभग यो चलन इस्कुस भन्छ, यो चाहिँ छिटो फल्ने होइन।
हजुर, ए
अनि अब पहिलाको लोकल चाहिँ हामी रोप्दैनौँ, त्यो चाहिँ अब भदौदेखि उता मात्रै फल्छ।
ए
अब जस्तै यो चलनी भन्छ, यो चाहिँ चलनी भनेको चाहिँ जेठदेखि फल्छ मङ्सिरसम्म।
यो चाहिँ चलनी, यसलाई जेठदेखि मङ्सिरसम्म यो आफै बिउ राख्नुहुन्छ?
हजुर हजुर, यही उत्पादन गर्छौँ। जस्तै अब यो छिपेर राख्छौँ, यो जोडी जोडी फलेको, अनि यो चाहिँ राखेर रोप्छौँ।
हो हो।
यसलाई छिप्पी कति समयमा छिप्पिन्छ सर हजुर यो?
यो त लगभग 15 दिनमा रेडी भइहाल्छ नि, यसरी थपिदिन्छौँ कि यहाँ उम्रिनु थालेछ।
ए यो अहिले हजुरले थप्नु भएको,
यो चाहिँ 15 दिनमा रेडी भयो, 15-20 दिनमा रेडी हुन्छ।
त्यहाँबाट त्यो उम्रिन्छ।
उम्रेर त्यसबाटै फेरि फल्नु सुरु हुन्छ।
यो एउटै झाङमा चाहिँ कतिवटा इस्कुस रोप्या हुन्छ कि एउटा कत्रो खाल्टो बनाउनु पर्छ कि यसको अलिक तरिका भनिदिनु न।
4टा 5वटा त्यति हो रोप्ने। हजुर। यसलाई चाहिँ अब रोप्दाखेरि चाहिँ पहिला खाल्टो खन्ने, अनि एक दुई भारी गाईको मल लाउने, अनि त्यहाँबाट माटोलाई हल्का छोपेर त्यसरी बिउ राखिदिने चार चारवटा।
हजुर। ए गोबर मल। हजुर। त्यो चार चारवटा राखेको यो अहिले जम्मा झाङ कति छ तपाईँले गर्नुभएको छ?
लगभग मेरोमा जम्मै त 100 झाङ होला सर, यहाँदेखि तलसम्म।
कति रोपनी ओगटेको छ यसले?
यो 5 रोपनी होला हौ सर, 4देखि 5 रोपनी। यो देख्नेदेखि यहाँ तलदेखि होइन, सुन्तलाहरू पनि छ होइन।
यो तलदेखि यो सुन्तलाहरू भएको पनि हो?
यो तल पुच्छरदेखि यस्तो आएर यो, अनि यहाँ माथि छ अलिकति।
ए यहाँ मासतिर पनि छ अलिकति।
हजुर, यो घर।
यो जम्मै लगाएको चाहिँ चलनी नै हो?
हजुर, चलनी न हो, हामी लोकल रोप्दैनौँ किनभने त्यो चाहिँ भदौदेखि उता मात्रै फल्छ होइन।
चलनी, लोकल अनि अरू पनि हुन्छ जात?
होइन, दुईवटा जात चाहिँ हामीलाई थाहा छ, त्यो चाहिँ मलाई अरू चाहिँ थाहा छैन।
पहिलेदेखि दुईटा चाहिँ भोगियो।
हजुर,
यो इस्कुस चाहिँ ठ्याक्कै अब निकाल्ने सिजन भएको हो कि के?
लगभग अस्ति जेठको 15देखि सुरु भएको नि।
सुरु भयो जेठको 15 देखि अनि कुन महिनासम्म टिपिन्छ यो?
हजुर, हामी मङ्सिरभरि टिपिन्छ।
जस्तो यो दाना लागेको छ, यही दाना टिपेर सक्ने हो कि फेरि फुल खेल्छ कि के हुन्छ यो?
यो अब जस्तै यो छिप्यो, यो टिपेपछि यसरी फेरि अरू ठाउँबाट यसरी चिचेला लाग्दै जान्छ, फल्दै जान्छ।
हजुर। ए लाग्दै जान्छ, फल्दै जान्छ गरेर जेठ 15 देखि मङ्सिरसम्म।
टिप्दै। हजुर, मङ्सिरसम्म।
योभन्दा अगाडि पनि यति नै इस्कुस लाउनु भएको थियो?
योभन्दा अगाडि चाहिँ होइन, योभन्दा अगाडि धेरै थियो होइन।
हजुर।
मैले मास्दै त्यो उता अर्को फाल्टो जग्गा लिजमा लिएको थिएँ, त्यो फर्काइदिएर अहिले चाहिँ आफ्नो त्यति मात्रै गइरहेको छु सर।
ए जति छ आफ्नोमा त्यो मात्रै प्रफिट भएर नभएर किन छोड्नुभयो कि उहाँहरूले जग्गा लानुभयो कि के हो त्यो?
होइन, त्यो जग्गा यसो बिक्रीमा भएको कारणले गर्दाखेरि।
ए इस्कुसमा रोगहरू पनि लाग्छ?
रोग लाग्छ नि। रोग एउटा यो एउटा किराले यो एउटा लहरा काटिदिन्छ मेन समस्या ठुलो।
जस्तो तपाईँले के के भोग्नु भएको छ? ए ए यो मरिरहेको छ जस्तो।
यो हेर्नुहोस् न, यो मरिरहेछ। हेर्नुहोस् न, यहाँनिर छ यसको लहरा काट्यो कि यसरी काटिदिन्छ क्या वरिपरि।
ए मुनिबाटै काट्यो।
यो वरिपरि काटेपछि यो ओइलिन्छ, ओइलेपछि मर्छ, अनि फेरि अर्कोमा सर्छ क्या किरा।
यो चाहिँ जस्तो यसको लागि चाहिँ विषादीहरू औषधिहरू के पाउँदैन?
होइन, विषादी औषधि पाउँछ, तर हामी चाहिँ लगभग विषादी चाहिँ मैले लगभग खेलाउनु छोडेको धेरै वर्ष भयो होइन।
अहिलेसम्म चलाउनु भएको छैन?
पहिला चलाइयो, अब चाहिँ अर्ग्यानिक बनाऊ भनेर योपट्टि लागेको।
हजुर। विषादी चलाएको औषधि चलाएको ठाउँमा त्यही माटोमा अर्ग्यानिक गर्छु भन्दा हुँदो रहेछ?
अब टाइम लाग्छ, हुन्छ।
कति त्यो रिकभर हुन कति टाइम लाग्यो सर हजुर?
लगभग हामीले विषादी पहिला पनि त्यस्तो धेरै चाहिँ चलाएको होइन, कम्ती मात्रामा हो होइन।
ए ए ए
अनि त्यसले गर्दाखेरि अहिले रिकभर हुनु लाग्छ 1-2 वर्ष। अहिले चाहिँ हामी गाईको मल र अरू मात्रै युज गर्छौँ।
जस घरकै मात्रै।
हजुर,
उत्पादन तुलनात्मक हिसाबले त्यसो गरेको र यो कुन राम्रो हुँदो रहेछ उत्पादन क्वान्टिटीको हिसाबले चाहिँ?
क्वान्टिटीको हिसाबले अहिले त त्यो पनि होइन, यो पनि ठिकै छ, राम्रै छ।
ए
तर अहिले पहिलाको तुलनामा अहिले चाहिँ अलिकति कम फल्नु थाल्यो क्षेत्रफलको हिसाबले, लगाएको हिसाबले चाहिँ। तर अब यो चाहिँ अब के कारणले हो होइन, अब यो तापक्रमको कारणले हो कि के को कारणले हो,
यो रम्फोक पहिलाभन्दा अलिक तातिन थाल्यो, गर्मी बढ्यो।
धेरै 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 नि धेरै गर्मी बढेछ, त्यो कारणले हो कि कम्ती चाहिँ फलिरहेछ, त्यति मात्र हो कारण।
ए ठाउँ उही हो, परिवेश उस्तै छ, भौगोलिक बनावट पनि त्यही छ, के भएर तातियो होला सर हजुर?
उस्तै छ, त्यही छ।
या
खोइ यो घाम लाग्दा एकदम तातो होइन, अहिले चाहिँ अब यो मौसम ठिकठिकै छ।
हजुर हो, ठिक ठिकै छ।
घाम लाग्दा त अब धेरै तातिन्छ क्या यो मौसमहरू, अनि इस्कुसको बोटहरू ओइलिने गर्छ अलिक।
ए यहाँ तल अघि तपाईँ म आउँदा चाहिँ पातहरू टिप्दै हुनुहुन्थ्यो, मेमले अझै टिप्दै हुनुहुन्छ।
हजुर हजुर,
के हुन्छ सर हजुर? यहाँ पुरै टिपिसक्नु भएको छ, यो पात झार्नै पर्ने हो?
यो त पात नझारी हुँदैन, चलन इस्कुस चाहिँ हामी पहिल्यैदेखि टिप्ने गरेको छौँ होइन।
पात झारेन भने के हुन्छ? झार्दा के फाइदा हुन्छ?
यो पात झारेन भने चाहिँ यो बढी भोलिपछि डामडुम घारी हुन्छ यस्तै।
ए
यो घारी भएपछि जुन चिचिलामा चाहिँ दाग बस्छ क्या त्यो फलमा,
ए इस्कुसको चिचिलामा दाग बस्छ।
दाग बसेपछि चाहिँ त्यो इस्कुस पनि नराम्रो हुन्छ, चिचिला पनि कुहेर झर्ने सम्भावना बढी हुन्छ।
आहा,
त्यो भएको कारणले पात चाहिँ अब इस्कुस टिप्यो, इस्कुस टिपेपछि टिपिहाल्नुपर्छ,
झार मुनि यो माछभन्दा मुनिको पात चाहिँ सबै निकालिदिनु पर्यो।
निकाल्नुपर्छ। अनि यतिको बनाएपछि चाहिँ खुल्ला भएपछि चाहिँ हावा पनि खेल्नु पाउँछ। त्यो कारणले गर्दाखेरि चिचिलाहरू पनि अडिन्छ।
यसको खास खास चाहिँ जस्तो अघि तपाईँले भन्नुभयो त्यो रोपेपछि कति समय पछाडि यो माछ लगाउने हो, केही हुन्छ यस्तो?
हुन्छ, जस्तै यो अहिले छिपेको यतिखेर रोप्दा पनि भइगयो, भोलि पर्सि यतिखेर रोपेको कार्तिक मङ्सिरमा अलिअलि फल्छ अनि आगुम छिटो फलिहाल्छ।
फल्छ।
तर अब जस्तै कार्तिक मङ्सिरमा रोप्यो भने चाहिँ एकैचोटि त्यसले चाहिँ जेठमा सुरु गरिहाल्छ फल्नु,
ए यो तपाईँले रोपेको 4 दाना इस्कुसलाई यो मार्चमा पुग्नलाई कति समय लाग्छ? लहरा
कति पनि लाग्दैन, लगभग एक महिनामा त माथि पुगिहाल्छ।
पुगिहाल्छ है।
हजुर, यहाँ तल रोपेको छु नि, मैले देखाउँछु नि सरलाई।
जाउँ न, त्यतै जाउँ न, बोल्दै बोल्दै जाउँ।
ए हुन्छ,
त्यो त चाहिँ अलि पछि रोप्नु भएको?
होइन हिजो अस्ति भर्खरै यो फलेर यसकै बिउ यही छिपेर
ए यसैको बिउ? ए भनेको यही सालको फलाई अनि यसैको छिप्पिएको दाना रोप्नु भएको छ।
यही हो भर्खर रोपेको।
अब कहिलेसम्म यसरी रोपिरहन्छ सर? हजुर
अब रोप्ने बेला चाहिँ बिउ छिपाएर रोप्दा त हुन्छ होइन, तर म चाहिँ अब एकैचोटि कार्तिकमा मात्रै रोप्छु।
हजुर, अब कार्तिकमा, कार्तिकमा रोपेको कहिलेदेखि फल्छ अनि?
हजुर, आलुको सिजनमा त्यही यही जेठदेखि फलिहाल्छ नि, अर्को जेठदेखि।
ए भनेपछि यहाँ चाहिँ कन्टिन्यू इस्कुस हुन्छ,
एनी टाइम लगभग 25 वर्ष भयो लगाएको,
बाह्रै मास इस्कुस हुन्छ यहाँ?
बाह्रै मास त हुँदैन नि, अब जेठदेखि मङ्सिरसम्म
अनि त्यहाँदेखि उता के लाग्छ यहाँ?
त्यहाँ आलु लाउँछौँ।
ए मुनि आलु लाउँछ।
हजुर,
यो अहिले जुन थाङ्रा माछ लाउनु भएको छ यो यत्तिकै हुन्छ?
यतिकै हुन्छ। अब यो बिग्रेको चाहिँ भत्काएर फेरि पछि बनाउनुपर्छ।
ए ए कहाँ कहाँ बिग्रेको छ त्यो चाहिँ बनाउने, नभए यहीँ मुनि आलु लाउने।
हजुर यही मुनि आलु लगाइन्छ।
आलु र इस्कुस हुन्छ यहाँ भनौँ न होइन?
हजुर हजुर,
यहाँ चाहिँ मजाले इस्कुसहरू, अब यो देखिएको दानाहरू कति दिनमा टिप्नुहुन्छ?
यो त अब अस्तिको दिन टिपेको एक हप्तामा रेडी भइहाल्छ, हप्ता हप्ता दिनमा।
यही तपाईँकै घरमा आउनुहुन्छ व्यापारीहरू?
व्यापारी हजुर धेरै आउँछ नि, घरबाटै उठाउँछ,
अहिले चाहिँ आफूले बजार लानु पर्दैन।
पर्दैन, धेरै वर्ष भयो नि बजार नलानु।
तपाईँले अघि भनेको दाम चाहिँ यही घरमै आएर दिने हो,
हजुर हजुर, घरबाटै पर्दैन नि, केही पर्दैन।
ढुवानी आफूले गर्नु परेन। अघि तपाईँले देखाउँछु भन्नुहुँदै थियो त्यो नि।
हजुर हजुर, यो हो अस्ति लगभग
ए
यसरी रोपिन्छ। अब यहाँ कति 5वटा हालेको छु होइन, 5वटा हालेको छु, यसरी उम्रिसक्यो।
यहाँ 5वटा हालेको छ।
अब यसले त लगभग भदौमा फलिहाल्छ माथि गएर।
यहाँ अघि तपाईँले भने जस्तो कति एक दुई डोका मल हालिएको छ,
मल हालिएको छ। अब यसलाई चाहिँ अलिक अग्लो भएपछि थाङ्रा दिइन्छ, एउटा दुइटा घोचा गाडेपछि यसलाई पुरिदिनुपर्छ।
एउटा दुईटा घोचा गाडेर माथि पुर्याइन्छ घोचालाई, अनि त्यो त्यहाँ चढाइन्छ।
हजुर हजुर, चढाइन्छ अनि माथि गएपछि यो लगभग छिटै फल्छ अनि आगुमलाई छिटो हुन्छ फेरि।
ए अब यो चाहिँ आगुनको तयारी हो।
आगुम त फेरि यसपालि चाहिँ कम्ती फल्छ, दुई चारवटा फल्छ अनि आगुमको लागि।
ए अर्को साल चाहिँ अलि राम्रो फल्छ।
हजुर, यो हो, यो लगभग 15 दिन पनि भएको छैन रोपेको।
यस्तो कतिवटा रोप्नु भएको छ?
यस्तो अहिले चाहिँ दुईवटा मात्रै राखेको छ, यो चाहिँ भर्खर रोपेको, यो एक हप्ता पनि भएको छैन, उम्रिसकेको छ होइन।
यो एक हप्ता पनि भएको छैन। यो जस्तो माथि नै छ,
हजुर, माथि यसरी राख्छौँ। अब यो निकै आएपछि चाहिँ यसलाई पुरिदिनुपर्छ माटोले।
पुरिदिनुपर्छ।
हजुर,
यो इस्कुसहरू सबै पुरिदियो अनि लहरा मात्रै माथि निकाल्नु।
हजुर, माथि जान्छ।
यहाँ मुनि अरू गोबर मलदेखि बाहेक अरू केही पनि हाल्नुपर्छ कि पर्दैन?
पर्दैन अहिले त, अहिले पर्दैन, आगुम मात्रै हो।
त्यति मात्रै हो।
आगुम फेरि वरिपरि खन्यो अनि त्यहाँबाट गाईको मल हाल्यो अनि पुरिदियो।
इस्कुसको चाहिँ अघि तपाईँले भने जस्तो भाउ उतार चढाव भइरहेछ।
हजुर,
इस्कुस साँच्चै भन्ने भने जुनसुकै बजारमा पनि इस्कुस पुगेको छ, तर तपाईँहरू जस्तो किसानलाई चाहिँ पाउनुपर्ने मूल्य पाइराखेको छ?
पुगेको छ। छैन नि त्यो त अब हामीलाई त लगभग अहिलेको हिसाबले अहिलेको महँगीले गर्दाखेरि हो भने त हामीलाई त यो दुःखै मात्रै छ क्या कृषकलाई चाहिँ, कहीँबाट पनि छैन जस्तो लाग्छ मेरो अनुभव चाहिँ।
कति जति यसले जस्तो मनको कति जति भाउ भेट्यो भने चाहिँ कृषकलाई राहत हुन्छ होला यो
अब अहिलेकै तुलनामा हो भने त 1500 1400-1500 बिक्नुपर्ने हो अहिले मनको हिसाब।
मनको?
अब किनभने यो बाँस सबै खरिद हुन्छ, अब लगभग यो 180 रुपियाँ घाना पर्छ एउटा बाँसको।
हो, एउटा बाँसलाई। अनि यो त थुप्रो लाग्छ यहाँ त।
अब यहाँ त धेरै लाग्छ, अनि त्यो हिसाबले त अनि हामी त कृषक त धेरै मारमा छौँ नि सर।
कहिलेकाहीँ यस्तो कुराहरूलाई लिएर चाहिँ राज्यसँग कतिको ठोकिनु भएको छ तपाईँहरू?
छैन सर अहिलेसम्म त्यस्तो
यसो जाँदाखेरि यसको कुनै एउटा सल्युसन निक्लिन्थ्यो कि, एक खालको भाउको दर रेट फिक्स हुन्थ्यो कि, त्यो गुनासो राख्नु भएको छैन?
त्यस्तो गर्नु पाए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने पनि मेरो पनि एउटा विचार हो होइन, तर अहिलेसम्म त्यस्तो पाइएको छैन।
हजुर। किसानहरू तपाईँहरू जस्तो एउटै बाली लाउने अथवा एकै ठाउँको किसानहरू दुई चारजना भएर एउटा निवेदन लिएर जाँदा केही हुन्थ्यो कि?
हुन्थ्यो कि भन्ने चाहिँ मेरो पनि त्यो एउटा चाहिँ विचार चाहिँ छ त्यस्तो।
धेरै ठाउँमा हामीले क्यामेरा तेर्स्याइरहँदाखेरि किसानहरू मिलेर गएर एक खालको भाउ यो महिनामा अथवा यो सिजनमा योभन्दा तल नघट्ने है भनेर तोकिदिएको हुँदो रहेछ।
हजुर हजुर,
यहाँको सबैभन्दा नजिकै ठोकिने भनेको त स्थानीय सरकारै हो।
हजुर, स्थानीय सरकार नै हो, तर
तपाईँको बारीमा आइपुग्नु भएको छ स्थानीय सरकारको मान्छेहरू?
छैन नि, कोही छैन अहिलेसम्म चाहिँ, त्यस्तो चाहिँ थाहा छैन अहिलेसम्म चाहिँ मलाई होइन। अब लगभग
हाम्रो बुद्ध सरले कसरी खेती गर्नु भएको छ, कति फलाउनु भयो यसपालि भन्ने कुरो स्थानीय सरकारलाई थाहा छैन
सरकारलाई थाहा छैन, व्यापारीलाई मात्रै थाहा हुन्छ, अब लाने व्यापारीलाई।
कि दिनेलाई थाहा छ कि लिनेलाई थाहा छ?
हजुर हजुर, त्यति मात्रै छ।
नयाँ मान्छेले इस्कुस लाउने कि नलाउने, अब फाइदाका कुरा आउँछन्।
अब मार्केट राम्रो भइदियो र अब राज्यतर्फबाट पनि केही हेरिदियो भने चाहिँ लाउँदा एकदम राम्रै छ।
हजुर,
अब यस्तै भाउ चाहिँ अब 2 दिन बढ्ने, अब यहाँदेखि उता 200 रुपियाँ हुन्छ अब 1-2 दिनमा। अनि त्यो भएपछि त अब हामी त मारमा पऱ्यौँ,
अनि कतिपय ठाउँमा त बिक्दैन पनि भनेको सुनिन्छ।
बिक्दैन हो। अब तर हाम्रो त यहाँ त धेर थोर त बिकिरहेको छ बिक्नु चाहिँ, तर पनि अब यो मार्केट चाहिँ एकदम डाउन, धेरै डाउन छ,
हाराहारी 1400-1500 रुपियाँ मनको भेट्यो भने चाहिँ किसानलाई राहत हुने हो।
धेरै अलिअलि हुन्छ धेर थोर यसो।
अब साँच्चै भन्ने भने कुनै पनि सेक्टरमा कृषिलाई अथवा किसानलाई चाहिँ त्यति मजाले राज्यले हेरेको छैन जतिसुकै गफ गरे पनि।
हजुर,
तपाईँहरू जस्तो किसानलाई त जस्तो आजसम्म 25 वर्ष भयो इस्कुस लगाएको भन्नुभयो, आजसम्म स्थानीय अथवा गाविस हुँदा पनि यहाँ तपाईँलाई बारीमा के हुँदैछ बुद्ध सर भनेर हेर्नु भएको छैन।
छैन छैन राज्य
निकै ठुलो कुराहरू सुनिन्छ नि माथि माथि, कहिलेकाहीँ समाचारमा सुन्नुहुन्छ किसानलाई ठुलो काम गरियो भन्नुहुन्छ।
अब त्यस्तो समाचारहरू अब त्यस्तो मिडियाहरूले अब होइन त्यस्तो सुन्नु चाहिँ सुनेको, तर अब त्यस्तो हाम्रो ठाउँमा चाहिँ त्यस्तो राज्यतर्फबाट यस्तो गर्यो उस्तो गर्यो भनेर हेर्न आउने ओर्ने चाहिँ गरेको छैन सर अहिलेसम्म।
हो, कृषिमा राज्यले चाहिँ के गरिदिनुपर्छ तपाईँहरू जस्तो मान्छेलाई चाहिँ?
कृषिमा त अब गर्नुपर्ने त कृषि प्रधान देश त हो, तर अब मेरो देखाइमा चाहिँ कृषि हामी जस्तो कृषकहरूलाई चाहिँ खोइ अहिलेसम्म केही कुरो पनि त्यस्तो सुविधाहरू अब त्यस्तो चाहिँ छ जस्तो लागेको छैन होइन।
हो, छैन। हो,
अब राज्यतर्फबाट त गरिदियो भए चाहिँ धेरै राम्रो हुन्थ्यो। जस्तै
के के कुरा चाहिँ राज्यले गर्यो भने तपाईँहरूलाई सुविधा हुन्छ?
अब राज्यतर्फबाट अब कृषि जति पनि कृषकहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब सहुलियत दरमा बिउ बिजनदेखि लिएर अब कृषि अब धेरै धेरै गर्नेहरूलाई त अब
हो हो
यताउता होइन गरिदिए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
हो, अनुदानहरू पनि आउँछ अरे, तपाईँहरूले अनुदान भोग्नु भएको छैन।
अनुदानहरू छैन छैन, केही छैन त्यस्तो। अहिलेसम्म चाहिँ व्यक्तिगत रूपमै गइरहेको छौँ
यो कृषि गर्दाखेरि अब जे कुरामा पनि मान्छेले अहिले त फाइदा खोज्न थालेको छ।
होइन, धेरै
यसले केही अरू पेसा गरे जस्तो यसले त्यत्रो नाफा दिएको छैन।
छैन छैन, केही छैन नि हौ, दुःखै छ एकदम धेर। जस्तै अब हामी यत्रो इस्कुस खेती गर्छौँ होइन, अब यत्रो बाँस खरिद गर्नुपर्छ 180 रुपियाँ घानाको।
हो, लगानी थुप्रो छ,
भोलि अब त्यो उनीहरूको साहुहरूको ऋणै थिन्नु सक्दैन, अब फेरि अर्को साल पनि उहाँलाई दिनुपर्छ क्या। त्यो खालको एउटा वातावरण चाहिँ सिर्जना भइरहेछ,
लगानी गरेको कुराहरू उठाउन गाह्रो परिरहेछ,
एकदम गाह्रो नि। अब फाल्टो बेचौँ न त, अब अलिक मार्केट बढी कसैले दिन्छ भन्यो भने अब साहुकै ऋण हुन्छ, अब फेरि अर्को साल पनि साहुलाई दिनु पऱ्यो।
तिर्नु पर्यो।
हो, त्यो एउटा ठुलो समस्या छ क्या हामी कृषकहरूलाई चाहिँ।
कति हुनुहुन्छ यो रम्फोकमा तपाईँहरू जस्तो किसान?
रम्फोकमा मात्रै 100 घरभन्दा 150 घरभन्दा उकालो छ नि सबै सबै।
अहिले सबैले इस्कुस लाउनु,
तपाईँ अब जहीँ जानुहोस् इस्कुसै मात्रै देख्नुहुन्छ,
सबैको समस्या तपाईँको जस्तै हो।
सबैको
धेर थोर जसले जे लगाए पनि बजारीकरण अनि लाउने अथवा त्यसमा भोग्नु परेको समस्या चाहिँ एउटै हो।
एउटै हो।
किसान पनि काहीँ काहीँ चाहिँ काम नगर्ने किसान अनि फाइदा लुट्ने किसानहरू पनि भेटिन्छन् भनेर सरकारले कहिलेकाहीँ त्यस्तो खालको कुरा गर्छ।
अब त्यस्तो ठाउँ ठाउँमा थियो पनि होला, अब त्यस्तो यहाँ चाहिँ त्यस्तो छैन सर, के गर्नु छैन।
रम्फोकमा चाहिँ त्यो छैन। इमान्दार भइयो भने अनि मजाले आफ्नै तरिकाले गरियो भने यो इस्कुसले भोलि भोलिका दिनमा उँभो लाउला?
अब आफ्नै व्यवसाय आफ्नै पेसा हुँदाखेरि आफूले गरेर आफूले ठाउँमा पुऱ्याउनु सक्यो भने चाहिँ दुई चार पैसा आउला होइन, नत्र भने चाहिँ अब उस्तै होला।
आउला। हो, यही तरिकाले अहिले जसरी कृषि गर्दै हुनुहुन्छ यसले तपाईँको आर्थिक उन्नतिमा कतिको प्रगति गर्ला?
यस्तै हिसाबले अहिलेको मार्केटले हो भने त आर्थिक उन्नति हुँदैन सर। हामी जस्तो कृषकहरूको चाहिँ
न्यूनतम पनि तपाईँले अघि भने जस्तो 1400-1500 चाहिँ मनको हुनु पर्यो।
अब जस्तै अब जेठदेखि सुरु हुन्छ होइन, अब जेठमा त अब भर्खरै अब फल्दै गरेको हुन्छ, 2-4 कट्ठा त हुन्छ नि पहिलोचोटि त।
हो हो।
अब अहिले असार भनेको त भर्खर सुरु हुँदैछ फल्नु, अब यतिखेरै डाउन भइदिएपछि त हामी त कृषक त
ए गइयो।
जहिले पनि तलको तलै हुने भयो,
जतिखेर आफ्नो सामान अथवा आफ्नो सब्जी बजारमा निस्किन्छ त्यतिखेर भाउ हुँदैन।
हुँदैन। अब यो भनेको त भदौ, साउन भदौमा धेरै फल्छ।
फलफुल अथवा यस्तो तपाईँहरूले निकालेको सब्जीहरूको लागि चाहिँ इलाममा अथवा यो फिकल वरिपरि चाहिँ चिस्यान केन्द्र छ?
चिस्यान केन्द्र होइन, त्यो त मलाई त्यति थाहा छैन हौ सर।
छैन।
यता वरिपरि त छ जस्तो लाग्दैन।
धेरै ठाउँमा चाहिँ अहिले चाहिँ पालिकाहरूले चाहिँ आफ्नै ठाउँमा चिस्यान केन्द्र राख्ने र भएका सब्जीलाई 6 महिनासम्म 1 वर्षसम्म स्टक गरेर एउटै भाउमा जस्तो अलि राम्रो भाउमा बेच्ने प्रचलन आएको रहेछ।
हजुर हजुर।
भनेपछि तपाईँहरूलाई चाहिँ त्यो अनुभव अहिलेसम्म छैन।
छैन छैन, त्यो चाहिँ मलाई आएको छ भन्ने कुरो पनि थाहा पनि छैन सर।
यो तपाईँहरू जस्तो किसानले नगरे त यो देशमा फेरि गरी खान गाह्रो होला, खाने मान्छेलाई पनि फेरि गाह्रो होला।
हजुर।
युवाले त्यही भएर कृषि नगरे हो सर खासमा तपाईँ?
अब त्यो त यस्तो होला, आफ्नो आफ्नो विचार पनि होला होइन।
हो।
एउटा हाम्रो चाहिँ व्यवसाय पेसा नै यो भएको कारणले गर्दाखेरि नगरी पनि नहुने त्यो खालको अवस्था छ।
आफ्नो बारीलाई बाँझो राख्नु पनि नहुने।
हजुर।
कहिलेसम्म आलु इस्कुस लगाइरहने विचार गर्नुभएको छ अझै?
अब हेरौँ अब कतिन्जेल हुन्छ, अब गर्नु चाहिँ अब अहिलेसम्म चाहिँ गरिरहेको छौँ सर होइन।
दुखम सुखम घरबार खेतीले चलाइराखेको छ भन्न मिल्छ सर कि बाहिरबाट कमाइ गरेर ल्याउनु पर्ने अवस्था छ?
त्यो अवस्था लगभग सिर्जना भइसकेको छ सर।
अब चाहिँ
2-4 वर्ष अगाडिदेखि चाहिँ
बजार राम्रो भइदिएन भने विस्थापित हुने अवस्था छ।
छ। बजार पनि अब यो अब सरकारतर्फबाट केही छैन, अब त्यो व्यापारीको हिसाबले राख्ने हो।
हो
अब हामीले त तिमीहरूको इस्कुस यति बिग्यो भनेर पैसा ल्याएर दिने मात्रै हो।
हो।
त्यो भएपछि त अब हामी कृषक त जहिले पनि तलै छौँ नि।
व्यापारीले जे दाम भन्छ जसरी भन्छ त्यसैमा दिनुपर्ने अवस्था छ।
त्यसै हो। त्यो चाहिँ 25 वर्ष अगाडिदेखि नै त्यही रुल चलिरहेको छ सर यहाँ सूर्योदय नगरपालिका रम्फोकमा चाहिँ। अब अरू अहिले पनि त्यही छ, अब अरू ठाउँ चाहिँ के कस्तो छ त्यो चाहिँ मलाई त्यति थाहा भएन।
अहिले पनि त्यही नै छ सर। हजुर, यो तपाईँहरूका बारीमा ठोकिने व्यापारी चाहिँ इन्डियाका कि नेपालका?
होइन, नेपालकै छ हाम्रै गाउँको दाइ भाइहरू, अब उहाँहरूले चाहिँ अब इन्डियाको व्यापारीलाई दिन्छ, उहाँ लगेर त्यो।
हो। ए, यो जस्तो पात टिपिरहनु भएको छ अघि भन्नुहुन्छ, यसको विश्लेषण पनि गरियो।
हजुर।
रोग पनि एउटा तपाईँले अघि डाँठ खाएको त्यो जरामाथि टोकेको देख्यो, त्योभन्दा अरू पनि रोग लाग्छ यसमा?
किराले। यसमा एउटा रोग भनेको इस्कुस कुने रोग लाग्छ हौ यो अब साउन भदौमा।
ए
त्यो अलिकति बढी पानी परेर हुस्से बस्यो भने चाहिँ यो दाग दाग बस्छ कि, अनि त्यही कारणले गर्दा चाहिँ बढी पत्ता चाहिँ टिपिरहनुपर्छ हामीले।
ए कुहिने पनि हुन्छ भनेपछि बेसी पानी पर्यो भने।
हजुर। यो यस्तोबाट सुरु हुन्छ, दाग लाग्छ, त्यहाँबाट चाहिँ कुन्छ।
ए, यसको सम्बन्धी मैले त हजुरलाई सोध्न छुटाएको जस्तो यो अझै पनि एउटा कुरा जोडिहालौँ, यो यसको हाइट कति हुनुपर्छ यो माछको?
लगभग हुनुपर्ने त 6 फुट हो होइन, तर पात कति चाहिँ पात टिप्नु भ्याउँदैन त्यो बारीको।
हजुर।
अब यो यस्तो हेरेर बनाउनु हो माछाहरू चाहिँ, यो बनाउनु पर्ने हुन्छ
ए, एउटा इस्कुसको झ्याङ बराबर र अर्को इस्कुसको झ्याङलाई ठ्याक्क त्यसको दूरी कति हुनुपर्छ?
यो बारीको बनावट अनुसार। लगभग यति छौँ हामी, 10-12 फुटको रेसियोमा रोप्छौँ।
10-12 फुट छ है।
हजुर
एउटामा 4 देखि 5वटा दाना रोपिन्छ, जेठदेखि मङ्सिरसम्म बेचिन्छ।
हजुर हजुर।
त्यस पछाडि यही बारीमा आलु लगाइन्छ।
आलु लगाइन्छ।
मैले इस्कुस सम्बन्धी तपाईँलाई भन्न मन लागेको अनि मैले केही सोध्न छुटाएको कुराहरू केही छन्?
अब त्यस्तो त खासै छ जस्तो लागेन सर होइन।
लगभग हामीले ल्यायौँ, मोटामोटी आयो।
हजुर जस्तो लाग्यो।
पोहोरको वर्षमा कति क्विन्टल इस्कुस निकाल्नु भएको थियो?
पोहोर त त्यस्तो धेरै त फलेन, कति हो त्यो धेरै बेचिएन होला हौ सर, 100 मन बेचियो होला लगभग।
हजुर। यसपालि के अनुमान गर्नुभएको छ?
योपालि चाहिँ अलिक बढी हुन्छ कि भन्ने
हाराहारी 100 नाग्छ
लाग्छ, 150-200 पुग्छ लगभग।
पुग्छ होला।
हजुर।
किन यसपालि अलि बेसी फल्यो कि?
अलिकति बढी पनि फलिरहेको छ, अलिकति पहिलाभन्दा पोहोरभन्दा अलिक छिटो पनि टिप्यो पोहोरको तुलनामा।
ए, अगाडि नै लाउनु भएको थियो कि किन छिटो टिप्यो यसपालि?
होइन, यो चाहिँ मैले नयाँ लगाइदिएको थिएँ अर्कै जातको, त्यो एउटा चिल्ले र यो चौरे भन्ने हुन्छ कि इस्कुस पनि, त्यसले गर्दाखेरि योपालि अलिकति बढी टिपिरहेको छु पोहोरको तुलनामा।
ए ए हजुर हजुर। अहिलेसम्म कति पठाउनु भयो?
अहिलेसम्म त त्यस्तो धेरै पठाएको छैन, 30-40 कट्ठा पठाएको
40 मन भनौँ न, होइन?
हजुर। कट्ठा भन्छ यहाँ चाहिँ, अब 40 मन त बढी नै हुन्छ हुन त, 42-43 केजी हुन्छ।
बढी नै हुन्छ। सर हजुर, यो कृषि गर्दै गर्दै आएको पनि अथवा यसरी इस्कुस बेच्न थालेको पनि 25 वर्ष भयो होइन?
भयो भयो।
के रहेछ सर हजुर जिन्दगी?
जिन्दगी यो के भन्छ, एउटा सङ्घर्ष र एउटा अब के गर्ने, एउटा पेसा व्यवसाय गरिसकेपछि गरिरहँ जस्तो पनि लाग्दो रहेछ, गर्नु पनि पर्ने बाध्यतै छ हाम्रो।
गर्नै पर्यो, अरू के गर्ने होइन?
हजुर हो।
विदेश जानु भएको छ?
हजुर गइएको।
कुन ठाउँ बसेर आउनुभयो?
म मलेसिया।
कति वर्ष बस्नुभयो?
म त्यस्तो धेरै बसिनँ सर, एक वर्ष बसेँ, 2013मा गएर 14मा फर्किहालेँ।
सहज भएन कि कसो हो त्यहाँ?
ठिक लागेन मलाई अब अर्काको ठाउँ।
दुःख सुख जे भए पनि रम्फोकै राम्रो,
राम्रो त्यही लाग्यो।
त्यही भएर फर्किहाल्नु हो।
दुःख सुख यहीँ नै रमाउने भनेर चाहिँ आइयो। अहिलेसम्म चाहिँ अब यही कृषि पेसा नै अँगालिरहेको छु सर।
कहिलेकाहीँ तपाईँहरू जस्तो किसानहरूसँग ठोकिएर धेरै मान्छेहरूले कहिलेको कुरा बुझ्ने अनि अथवा कोही नयाँ तरिकाले पनि यो यसरी हामी पनि व्यापार गर्थ्यौँ होला भनेर ठोकिन खोज्नुहुन्छ। तपाईँसँग ठोकिनलाई सम्पर्क नम्बर माध्यमहरू केही छ
अब त्यो चाहिँ अब
भन्न मिल्ने चाहिँ?
त्यस्तो व्यापारीहरू चाहिँ भरसक चाहिँ कम्पिटिसनमा चले चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ होइन।
हो,
तर अब हाम्रो चाहिँ अब गाउँमै व्यापारीहरू भएको कारणले गर्दाखेरि फाल्टो ठाउँबाट त्यस्तो ठोकिएको छैन सर।
छैन।
हजुर।
कहिलेकाहीँ ठोकिनु पर्यो अथवा तपाईँसँग अलिक परतिरको अलि ओरतिरको साथीहरूसँग म पनि अब दुई चार रोपनीमा इस्कुस लाउनु पर्यो भनेर यसो तपाईँसँग सल्लाह माग्नु पर्यो भने चाहिँ तपाईँसँग सल्लाह दिन सक्ने क्षमता छ कि छैन?
त्यो दिनु सक्छौँ हामी
सम्पर्क नम्बर छ तपाईँको, भन्न मिल्छ?
मजाले।
भनिदिनु न।
9815 92 81 64।
हजुर बुद्ध दाई, मलाई त्यो इस्कुसको दुई चारवटा जात अनि त्यहाँ तपाईँकोमा फलेको इस्कुसको बिउ ल्याउनु मन लाग्यो भन्यो भने तपाईँसँग ठोकिन मिल्यो?
मजाले सकिन्छ।
निकै मिठो कुराकानी भयो। तपाईँकै बारीमा आएर सूर्योदय नगरपालिकाभित्र परेको यो तपाईँको बारीमा गफ गर्न पाइयो, तपाईँहरू जस्तो किसानसँग ठोकिन पाइयो।
हजुर हजुर
हामी चाहिँ विशेष गरी क्यामेरा तेर्स्याउने मान्छे चाहिँ बजारी भिडियो भन्दा पनि तपाईँहरू जस्तो किसानलाई देखाउनुपर्छ।
हजुर हजुर
अहिले चाहिँ मोबाइलको जमाना आएको छ, सुतेर मान्छेले सबै कुरो सिक्न खोज्छ भन्ने हिसाबले तपाईँहरूलाई बारीमै भेट्न खोजेका छौँ।
हो।
अन्तिममा केही छ भन्नुपर्ने?
मेरो त्यस्तो भन्नुपर्ने त के छ, तपाईँ पनि आइदिनु भयो, हेरिदिनु भयो होइन, यसो मिडियातिर प्रचार प्रसार गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
र यसो अर्को लास्टमा चाहिँ म के भन्न चाहन्छु भने राज्यतर्फबाट पनि हामीलाई केही हेर्दै चाहिँ केही राहत हुन्थ्यो कि भन्ने चाहिँ एउटा मेरो विचार हो।
हुन्छ, तपाईँहरू पनि अलिकति एउटा सानो समूह बनाएर पालिकामा आफ्नो गुनासो पोख्नुभयो भने काहीँ न काहीँ त्यो ठाउँको मान्छेले पनि हामीलाई गुनासो गरिरहेको थियो, बजारीकरणमा सहजीकरण गरिदिनु पर्ने हो कि भनेर पालिकाको मान्छेलाई पनि झकझक्याउनु होला।
हजुर
हामी जस्ता मान्छेले पनि क्यामेराको माध्यमबाट काहीँ न काहीँ सरकारलाई झकझक्याउने कोसिस गर्नेछौँ। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।